हेलो गाइस, के छ हल्लीचल्ली यार? तपाईँहरूलाई मैले ब्याक टु ब्याक X47को क्लिपहरू लिएर आइरहेको छु। अनि यो रह्यो Desert Wing, the highest variant of X47। अनि यसमा चाहिँ सिङ्गल कलर आउँछ, स्यान्ड कलर, डेजर्ट कलर होइन, जसरी बुझ्दा नि भयो। सो यो बाइकमा चाहिँ मैले first highway ride on electric त्यो गर्दैछु, अप टु पोखरा भनौँ, Kathmandu Pokhara on electric X47। पहिल्यैदेखि जान मन थियो, अब मेरो अहिले ठ्याक्क वाइफ पनि नेपाल आएको छ। सो उसँग एउटा अस्ति हाम्रो रोमिङ अराउन्ड नेपालको बहिनीले पनि भनेको थियो, भाउजू छिटो आउनुहोस् दाइलाई घुम्नु परिसक्यो भनेको थियो। ठ्याक्कै उसले भनेको र मेरो वाइफ आएको फेरि सँगै सँगै भयो, अनि what a coincidence होइन। अनि यसमा चाहिँ क्यामेराले रेकर्ड पनि गरिरहेको छ। अनि यो चाहिँ यसको फाइदा चाहिँ यो हो गाइस, यसले ब्याक र फ्रन्टको दुइटै रेकर्ड गरिरहेको हुन्छ। सो त्यो पनि मजा छ यसमा। अनि ऱ्याडरमा नि हेर न, यहाँ ऱ्याडर सिस्टमहरूमा के आइरहेको सबै देखाइदिन्छ सजिलैसँग। मलाई चाहिँ अब first highway ride on electric होइन, अनि मैले चाहिँ यसको अनबोर्ड चार्जर चाहिँ बोकिसकेको छु ब्यागमा। सो अनबोर्ड चार्जर बोकेर टक्क जाँदाखेरि मजा नै आउँछ। म चाहिँ यता कृष्ण बेकरीसम्म जाउँ पहिला, एज युजलको मेरो ब्रेड लिनुपर्नेछ घरको लागि। मिस्टिक आइज सद्गुरु चाहिँ 30 अगस्तमा आउँदै हुनुहुँदो रहेछ है। अहिले चाहिँ उहाँ मानसरोवरमा हुनुहुन्छ, यस्तै बाइक राइड गरेर टक्क लाएर होइन, पुरै शिवजीको उसतिर जानुभएको छ। अब म चाहिँ घरतिर लागेँ साथीहरू अन X47। So मैले चाहिँ आफ्नो ब्रेडहरू लिइसकेँ, अब घर गएर सामानहरू प्याक गर्नुपर्ने छ अलिअलि यसमा। अनि टक्क लाएर दुईवटा भ्लग चाहिँ हालिसकेको छु, X47 base variant original plus. अब यो चाहिँ डेजर्टको हाल्दैछु। यसमा चाहिँ लगेजहरू ऱ्याकहरू राखेर टक्क कसरी जान्छु त म होइन, एउटा लङ टुर 200 किलोमिटरको राइड, त्यो पनि जेरो फ्युलिङमा होइन, फर्स्ट टाइम हुनेवाला छ। सो यो बाइकको मेन युज भनेकै सिटी टु सिटी हो क्या, जस्तै Kathmandu to Pokhara, Kathmandu to Butwal, Kathmandu to Chitwan होइन, काठमाडौँ टु धरान, त्यसको लागि चाहिँ बेस्ट हुन्छ। हजुरहरू यदि लङ ट्राभल गर्दै हुनुहुन्छ भने चाहिँ definitely you should try this electric bike. So यसले चाहिँ रिजेन पनि राम्रो गर्छ है। सो कमल आदि गणेश, जय गणेश। कता कचा कचा कचा। सो यस्तै छ। सो यसको यो राडर सिस्टम चाहिँ फुल्ली नोटिफाई गर्दो रहेछ क्या, पछाडिबाट के आइरहेछ है तपाईँलाई, समथिङ is near you भनेर काइन्ड अफ एउटा इम्प्याक्टको लागि। अब जस्तै दुइटैमा बलिरहेको छ, दुइटै साइडमा छ क्या मेरो। सो तपाईँहरूले चाहिँ मेरो भिडियोहरू कस्तो लागिरहेको छ अबाउट my ride होइन, त्यो कुराहरू पनि यसो मेन्सन गरिदिइराख्नु, कस्तो लाग्दैछ मेरो रिभ्यू भनौँ, राइड एउटा पर्सनल मेरो त्यस्तो रिभ्यू होइन, just I like to share what I am doing every day होइन। I like to, अब म अफिस जाने मान्छे घर टु अफिस गरेर हुन्छु, त्यो भनेको 7 to 8 kilometre cover गरेर हुन्छ, त्यसमा पनि कति कुराहरू भ्लग गर्न मिल्छ नि त। सो that तपाईँहरूले पनि केही न केही त कुराहरू सिक्न सक्नुहुन्छ, सिकाउन सक्नुहुन्छ कमेन्टबाट होइन, त्यो चाहिँ ट्राई गर्नु। सो मेरो पछाडिबाट चाहिँ गाडीहरू पुरा आइरहेछ क्या, यसको पनि छुट्टै रेकर्डिङ हुन्छ है गाइस, यसको नि छुट्टै रेकर्डिङ हुन्छ। कति जिबीसम्म चाहिँ ठ्याक्कै मैले बिर्सेँ, तर यसको फुल्ली रेकर्डिङ हुन्छ। यो मैले भोलि भ्लगमा पनि युज गर्न मिल्छ क्या।
एसडी कार्ड थ्रुबाट। अनि all thanks to Ultraviolet Nepal for providing me this lovely bike. Yes, it's a crossover guys. ओए क्या हिलो छ्याप यार। सो यसरी चाहिँ यहाँ खिचिरहेको छ होइन, अनि यसरी चाहिँ खिचिरहेको हुन्छ, क्यामेरा पनि स्विच गर्न मिल्छ। सो सबै रेकर्डिङ चाहिँ भइरहेको छ, प्रुफ सहित हिँड्न पाउनुहुन्छ तपाईँहरू चाहिँ। सो क्यामेरा चाहिँ अगाडिपट्टि हुन्छ, यो राइडरको लागि यो यहाँपट्टि बत्तीहरू बल्छ भने यहाँबाट वायरहरू छ, यहाँ पनि हजुरको देखाउँछ वायरको त्यो राइडरको काम होइन। सो यसमा चाहिँ तपाईँको देखाइहालेँ मैले क्विक। यो चाहिँ हजुरको अनबोर्ड चार्जर हो, वेराज यो चाहिँ नर्मल चार्जर हो, फास्ट चार्जिङ इन्टरफेस पनि हो यो। सो मैले चाहिँ सानो एउटा यसको हाइवेको लागि भनेर सानो एउटा चार्जर चाहिँ बोकेर आएको छु, त्यसलाई चाहिँ के भन्छ अनबोर्ड चार्जर। त्यसले गर्दाखेरि मलाई ट्राभल गर्न सजिलो हुन्छ। सो पानीले चाहिँ मजाको एउटा हुन्छ नि जाम बनाएको छ आजको राइड, फुल अन जाम छ क्या पानीले सबतिर। पछाडि पनि त्यस्तै छ है, अगाडि पनि त्यस्तै जाम छ। यो कुन गाडी हो? सुजुकीको एलएक्स एक्सएलएट। हाम्रो चाहिँ तपाईँहरू थाहा पाउनुभयो कि स्कोर्पियो चाहिँ हाम्रो आज हामीले बेचिदियौँ, हामीलाई खासै त्यस्तो युज भएन, त्यसैले हामीले त्यो गाडी चाहिँ बेचिदिइसक्यौँ साथीहरू। अब कुन गाडी लिने होइन, नयाँ यसो इभी नै लिने हो कि पेट्रोलै लिने हो कि डिजलै लिने हो, त्यो पनि हामीलाई अहिले समस्या नै छ। अब यसो भनिदिनु पर्यो तपाईँहरूले सक्दो। सो त्यो गाडी चाहिँ खासै हामीलाई धेरै युज भएन, 10 वर्षमा 50-60 हजार कुद्नु भनेको काइन्ड अफ त्यो गाडीको युजै नभएको हो क्या। त्यो बेच्नु नै एउटा युज गर्ने मान्छेले नै हातमा पुग्यो होइन, एउटा ट्राभल एन्ड टुरको हातमा पुग्यो। सो खुसी लाग्दैछ मलाई। भोलिको राइडमा पानी पर्ने हो कि होइन नि थाहा छैन है, कस्तो हुने हो मेरो राइड। एउटा ड्रिम थियो मेरो, अब यो गाडीमा यो बाइकमा चाहिँ मुस्ताङ जाने होइन, त्यो ड्रिम चाहिँ अब कहिले पुरा हुन्छ थाहा छैन। तर अहिलेसम्म चाहिँ म फर्स्ट एउटा राइड चाहिँ पोखरा बेगनासताल अथवा कता हुन्छ होइन, त्यहाँसम्म चाहिँ जाने ऊ नै छ मेरो एउटा डिसिजनै छ। यसको चाहिँ स्याडल ब्याग भएको भएर अलिकति गाह्रो हुँदो रहेछ मलाई स्विच चलाउन होइन। अब स्याडल ब्यागले गर्दा चाहिँ छिर्छ कि छिर्दैन भन्ने डर लाग्ने क्या पछाडि। अब यही कुरामा X47 बेसहरू भए म अहिले कहाँ पुगिसकेको हुन्थेँ तपाईँहरूलाई थाहा छ त मेरो राइडिङ कसरी आयो। साइको रहेछ त्यो, स्वाट्ट च्याप दिइरहेको क्या त्यसले, साइलेन्ट अनि पछि बाल्छ क्या। के भनौँ अब, खौ हानौँ कि ओर्लेर है। सो म अफिसबाट आउँदा 99% थियो, भइरहेको अहिले म सोल्टी मोड आइपुगेँ।
मेरो 97 भनेपछि 3%मा म आनन्दले होइन 3%मा कलङ्की आइपुगिसक्यो क्या। It's very pretty good होइन, रेन्ज दामी छ नि त। अब त्यहाँबाट कलङ्की भनेको हल्का उकालो पनि छ, सोल्टी मोडको उकालो एउटा मेन, अरू त खासै उकालो छैन। सो आनन्दले आउँदाखेरि 3% चार्जमा अलमोस्ट 8 to 9 kilometre travel हुन्छ भनेको it's pretty good like a car. So Xblade 47को कस्टमरहरू चाहिँ अलिकति घुम्न मन पराउने खालको मान्छेहरू हुनु पऱ्यो है। भोलिको दिनमा हामी सँगै घुम्न जानुपर्छ बाइक लिएर। सो गाइस, कलङ्की मन्दिर आइपुग्न लागेँ म। यहाँबाट कलङ्की मन्दिर। ओए कत्रो गाडीको आवाज हो यस्तो, गाडीको आवाज त डेन्जर रहेछ। म त बाइक भन्न ठानिरहेको क्या। ल है कलङ्की मन्दिर, जय कलङ्की माई। सबैजना साथीहरूको विस पुरा गरिदिनुहोस् हजुरले। अब यहाँबाट टक्क हिलोमा टक्क हाल्ने, यसरी जाने हुन्छ, यसरी उठेर पुरै हिलो छ नि त त्यहाँ। म यो गाडीको साउन्ड चाहिँ सुनाउनु मन लाग्यो क्या। माज्दाको माज्दा रहेछ, माज्दा। हामीलाई अगाडि यता हेर्दा हेर्दै उताबाट मान्छे आइसकेको थिएँ। सो गाइज, म चाहिँ आइपुगिसकेँ कलङ्कीमा। त्यही हो, कस्तो लाग्यो यो भिडियो हजुरहरूलाई? मेरोमा फेरि त्यस्तो ऊहरू हुँदैन होइन, जे हो त्यही हो। सो यो चाहिँ हाम्रो रेस डाइनामिक आइपुगेँ म अहिले, कलङ्की रेस डाइनामिक। सो देख्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो राइडिङ गियर स्टोर छ। सरी, सो देख्न सक्नुहुन्छ म चाहिँ यहाँ अहिले रेस डाइनामिकमा आइपुगेको छु। ठिक छ यार केटा हो, के छ त? यो बाइकमा त पहिल्यै आउँछ नि स्याडल ब्याग।
यो
हेर त, यो बाइकमा चाहिँ पहिल्यै आउँछ युबी एयर स्पेस पाइलटवाला वाटरप्रुफ स्याडल ब्याग आउँछ पहिले।
हेरेको थिएँ नि, यो बाइक आउँछ। राम्रो हुँदो रहेछ, सानो खालको रहेछ है।
ठिक्कको छ, हाम्रो पसलमा पाउने भन्दा अलि सानो हो। स्याडल स्टेहरू, यो ड्यास क्याम क्यामेरा होइन सबै आउँछ।
ए ड्यास पनि
इन्क्लुड। खै तेरो देखा त त्यहाँ एउटा गीत गाइदियो नि त, एउटा गीत गाइदियो नि त।
मलाई आउँदैन, I am not singer. अनि ऊ यसको होइन, अल्ट्रा बुलेटको टिएस खेल्यो भने
ल गाइस, यो रेनकोट पनि रेस डाइनामिकै प्रडक्ट हो होइन। सो तपाईँहरूलाई चाहिने चाहिँ प्रायः सबै सामानहरू चाहिँ हाम्रो रेस डाइनामिकमा पाउनुहुन्छ। इलेक्ट्रिक हो। अब बुट सुट होइन एभ्रिथिङ यहाँ पाइन्छ। क्यापेसिटी 323 त्यो लाइट मिलाउनु पऱ्यो। ल है त गाइस, सी you guys. केही चाहियो भने खबर गर्नु होला, मिलाएर आउँछ रेट चाहिँ। Thank you for watching, keep watching है। अब नयाँ भोलिको त्यो हाइवे राइडको चाहिँ हेर्न डेफिनेटली हेर्नु होला। यदि हेर्दै हुनुहुन्छ भने मिठो कमेन्ट एउटा लेखिदिनु होला। Thank you so much, bye bye.